यस्तो हुन्छ, पहिलो पटक भए चाहिँ 500, दोस्रो पटक 1000, त्यसपछि तेस्रो पटक पर्नुभयो भने 1500।
यो समस्या कतिको छ नेपालगन्जमा?
धेरै छ सर, यो त यत्रो त्यत्रो सबैले बुझ्नुपर्ने कुरा हो। यो जेब्रा क्रसिङमा चाहिँ हामीले बाइक राख्नु हुँदैन भन्ने कुरा सबैलाई लाइसेन्स प्राप्त व्यक्तिले चाहिँ बुझ्नुपर्ने हो। अब बुझ्नु भएन या लापरवाही हो यो। धम्बोई चोकमा पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। अघि चाहिँ एकजनाले चाहिँ फेरि भिडियो बनाएर नै मलाई थर्काएर पनि जानुभयो।
के भन्नुभयो उहाँले?
चोकमा यता अब यसरी हेर्नुहोस्, यो रङ साइड हिँड्नु भएको छ, यो मैले गराइदिएको होइन नि त, अब त्यहाँ पनि मैले समात्नु पर्ने भयो कि। यता आफूले गलत गरेको उहाँले देख्नु भएन, अरू अरूलाई चाहिँ, अरू अरूको चाहिँ खिचेर आउनुभयो, मसँग विवाद गर्ने जस्तो चाहिँ गर्नुभयो। ठिक छ, यो हामीले सवारी चालक अनुमति प्राप्त व्यक्तिले चाहिँ यस्तो नगरिदिनु होला, यही हो हाम्रो आह्वान, यही बुझिदिनु होला सर। नमस्ते, नमस्ते।